यतिखेर आउने कति बज्यो हेर त घडीमा, त्यहाँ थाहा छ तेरो चर्ती कला सबै मलाई।
साथी मात्र त हो,
हुन्छ साथी, देखेछु मैले, देखेछु, सुनेछु मैले, तेरो साथी मात्रै हो कि कास्ट के हो भनेर बल्छी भनेर त थाहा नै थिएन।
होइन?
पछि अनि त्यहाँ एकजना दाइले भेटाएपछि चाहिँ
भेट्नु साथ लाउन नि अब भोलि नै आएर बिहा गर्छु भन्ने त त्यो त पक्कै हुँदैन होइन।
इम्प्रेस त भएको थिइनँ होइन।
किन इम्प्रेस हुनु भएको थिएन?
अब फर्स्ट मिट हो,
कहिलेकाहीँ हुन्थ्यो खालि
दुई चार दिन मिल्ने, फेरि दुई चार दिन झगडा हुने, दुई चार दिन
त्यस्तो चाहिँ हुन्थेन
त्यस्तो भएन कुरा।
त्यस्तो भएन। मेरो साथीहरूको धेरै हुन्छ कि त्यस्तो,
हाम्रो चाहिँ त्यो लङ टाइमको झगडा चाहिँ हुँदैन।
हो हो हो,
म टर्चर सहन नसक्ने, उहाँ पनि टर्चर सहन नसक्ने भएर मलाई चाहिँ within a time miss you, मैले तिमीलाई मन पर माया गर्न थालेछु, तिम्रो माया लाग्छ, I love you चाहिँ होइन, तिम्रो कस्तो माया लागिरहेछ भन्नु।
दुवै आगो भएछ। उहाँलाई चाहिँ सहने हजुर
अहिले त लाज लाग्छ हौ मलाई त।
मिस गरिरहनु भएको थियो। फेसबुक नि उहाँले चलाउनु।
कहिलेकाहीँ सुरक्षासँग कुरा हुने पनि उहीसँग हो।
किन तपाईँलाई शङ्का लागिरह्यो?
त्यस्तो होइन, त्यस्तो होइन,
कतिको शङ्का लाग्छ मलाई?
झगडा भयो
झगडा भयो।
झगडा भयो होइन?
तर हामी त टाइमै हुन्न भन्ने उसको कुरा, म भन्ने कस्तो टाइम हुन्न भने काम गर्नु परेन होइन, म तिमीलाई यहाँ घुमाएर बसेर म प्रोग्राम छोडौँ।
मेरो एक्सपेक्टेसन भनेको शनिबारको एक्सपेक्टेसन हुन्थ्यो, मलाई टाइम दियो हुन्थ्यो भन्ने।
मैले सोच्थेँ यो शनिबार नआइदियो हुन्थ्यो।
मेरो बेला बेला मेरो घरमा बुढी छ चाहिँ भन्नुहुन्थ्यो होइन। त्यो कुरामा चाहिँ अब रुन्थेँ है, अब यस्तो भनेर।
त्यहाँ आएको त मेरो फेभरेट अनुमोल पङ्चुली, के हो नाम हो,
सनम तेरी कसमको हिरो हो खास चाहिँ।
के नाम रे?
खास मनपर्छ। मरिचले यस्तो भनेको छ भन्ने कुरा भएको थियो। अनि के कुरा रे भन्ने भयो, त्यसमा मम्मी रुनु भयो, यताउता भयो, धेरै गाह्रो भयो मम्मीलाई कन्भिन्स गर्न। बाबालाई त झन् यसै गाह्रो भयो। बाबालाई भनेको थिएन पहिला, सुरुमा मम्मीलाई भन्यो।
नमस्ते, अनलाइन टिभी नेपालमा तपाईँलाई स्वागत छ। म सुरक्षा र म आज आइसकेको छु तपाईँहरू समक्ष। गेस्ट हुनुहुन्छ, पक्कै पनि अहिले युट्युबमा छाइरहनु भएको छ, हट केक हुनुहुन्छ, भर्खर भर्खर विवाह गर्नुभएको छ, विवाह बन्धनमा बाँधिनु भएको छ। यति भनेपछि तपाईँले पक्कै चिनिसक्नु भएको छ को हुनुहुन्छ, ट्रेन्डिङमा परिरहनु भएको छ, चिन्नुहुन्छ पक्कै। सो दुवैजनालाई वैवाहिक जीवनको शुभकामना सहित अनलाइन टिभी नेपालमा स्वागत छ।
हस्, thank you सुरक्षाजी र सम्पूर्ण अनलाइन टिभी परिवारलाई र सम्पूर्ण दर्शकहरूमा पनि मरिचमान श्रेष्ठ बल्छीको एकदमै न्यानो न्यानो अभिवादन।
Thank you so much. अनि करुणाजीको
मेरो तर्फबाट पनि सबैजनालाई नमस्ते, अनि त्यही हो, thank you so much.
हजुर, अब वैवाहिक जीवनमा बाँधिनु भएको छ होइन, बाँधिनु भयो के? कसरी बाँधिन सम्भव हुनुभयो? प्रेम प्रसङ्ग आउँछ, प्रेम विवाह गर्नुभएको छ, अन्तर्जातीय विवाह गर्नुभएको छ होइन, कसरी सम्भव भयो यो सबै कुरा?
अब यो एकदमै लामो प्रेम होइन, 6 वर्षदेखिको प्रेमलाई चाहिँ हामीले चाहिँ अब जहिले प्रेम मात्रै गरेर भएन हो केटी भनेर चाहिँ अब चाहिँ बिहे पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि अब दुईवटा परिवारलाई भेटायौँ, कुरा गऱ्यौँ होइन। फेरि जात नमिल्ने होइन, एकदमै धेरै थिए बाधाहरू बाटोमा, काँडाहरू एकदमै डाँडाहरू एकदम थिए, तिनीहरूलाई पन्साएर कुरा नगर्नुहोस्, डोजरै लाउनु पर्यो, लाएर सबै सम्याएर अनि मिलाएर हामी चाहिँ बिहेसम्म आइपुग्यौँ अहिले।
कतिवटा डाँडा पार गर्नुभयो? हजुर, करुणाजी, मरिचमानजी, सुरुमा बल्छी भन्ने थाहा थियो या थिएन? कसरी उहाँको प्रेममा पर्न सफल हुनुभयो?
सुरुमा चाहिँ थाहा थिएन बल्छी भनेर चाहिँ है, मरिचमान भनेर चाहिँ थाहा थियो, इभन श्रेष्ठ भनेर पनि थाहा थिएन। अब अननोन थिएँ, कास्ट के हो भनेर, बल्छी भनेर त थाहा नै थिएन। पछि अनि त्यहाँ एकजना दाइले भेटाएपछि चाहिँ अनि हामी दुईजना बिच नै कुरा भइसकेपछि चाहिँ अनि बल्छी धुर्वे हो। अनि त्यता अब फ्ल्यास भयो।
कसरी भयो त्यो भेट चाहिँ?
भेट चाहिँ म चाहिँ स्कुलबाट बेलुकीको टाइममा आउँदै थिएँ, फर्किँदै थिएँ क्यारे, एसएलसी दिएर बसेको थिएँ र पनि साथीहरू भेट्न गइन्थ्यो।
स्कुल 10मा पढ्नुहुन्थ्यो? ओके।
अनि भेटेर फर्किँदै थिएँ, त्यतिखेर नै उहाँहरू बाइकमा आउँदै हुनुहुन्थ्यो, रेड कलरको टी सर्ट लाउनु भएको थियो उहाँले होइन, हरियो एफजेडमा हरियो हेलमेट होइन, रेड कलरको टी सर्ट।
ओ, अझै सबै याद छ। My God, हेलमेट सुद्धा याद छ।
अफकोर्स उहाँको त एभ्रिथिङ हरियो नै हुन्छ, हेलमेट, बाइक।
सबै त हरियो हुन्छ, मेरो दाँत पनि हरियो छ।
अनि
अनि दाइले चाहिँ अनि ऊ कौन हो भन्नुभयो उहाँलाई। अनि चाहिँ नि मलाई चाहिँ अनि मरिचमान मामा मामा भन्नुहुन्थ्यो उहाँले चाहिँ, मरिचमान मामा भने। अनि मैले नमस्ते भने।
उसको नमस्तेमा राम्रो थियो,
त्यहीबाट नै सुरु
हजुर,
भेट्नु साथ हाई होइन के, नमस्ते दिएपछि वाउ नमस्ते नै राम्रो छ
त्यो नमस्तेले फसाए जस्तो।
दम दियो।
एकदम। त्यो के थियो भने नमस्तेमा एकदमै धेरै ठुलो कुरा लुकेको थिएँ मैले। अघि पनि अरू अनलाइनहरूमा पनि हाम्रो आर्टिस्ट खबरमा पनि भनेको थियो कुरा होइन, हाई गर्नु नराम्रो होइन होइन, तर मलाई चाहिँ मेरो आफ्नो पर्सनल भ्यू चाहिँ भेट भइसकेपछि हाई हेलो भनेर उ गर्नुभन्दा पनि आफूभन्दा अलिकति सिनियर हुनुहुन्छ भने नमस्ते गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। त्यही भएर उसले नमस्ते गर्यो, वाउ लाग्यो क्या मलाई त्यसले नै होइन। अब केटो अनि त्यसपछि त होम्यो हो मायामा लगभग लगभग अब है केटा लाग भन्ने जस्तो भयो नि त।
फस्यो केटो, मायामा फस्यो। पहिलो नजरको प्रेम परेको थियो हजुरको तर्फबाट?
एकै नजरमा
एकदम एकदम एकै नजरमा माया बस्यो है, त्यस्तै भयो एकदमै।
हजुर, अनि उहाँले लगाउनु भएको ड्रेस त तपाईँले उहाँले चाहिँ भनिसक्नु भएको छ होइन? करुणाले के
याद छ मलाई पनि, उसले तल सुरुवाल लगाएको थियो एउटा चाहिँ
ब्ल्याक कलरको
भन्ने नि होइन,
चिटिङ गरेको बिग्रियो
चिटिङ गर्नुभएको
होइन, उसले मलाई चाहिँ नहारोस् भन्ने चाहन्छ होइन, उसले पनि मलाई जिताउन चाहन्छ नि त।
भने त फेरि तनाव हुन्छ नि त।
अनि त्यसपछि माथि चाहिँ खैरो ग्रिन ब्लू हो है, यहाँसम्म आउने हाइनेक लगाएको थियो उसले, मलाई याद छ। पातलो पातलो यस्तै खाले कलर थियो, यहाँसम्म आउने, मलाई याद छ।
अझैसम्म याद छ। सो प्रेम प्रसङ्ग त्यहाँबाट सुरु भयो होइन? डेटिङ जाने कुरा त्यतिखेर अब आउँछ, अब आउँछ होइन? अब सुरुमा त कन्ट्याक्ट गर्नु पऱ्यो, कसरी कन्ट्याक्ट गर्ने, तनाव भयो होला त्यो पनि।
यस्तो थियो, मैले अब देखेपछि राम्रो लाग्यो होइन।
त्यतिखेर अब त्यति योभन्दा मोबाइल त अब सबैसँग 10 क्लासमा पढ्ने उहाँसँग मोबाइल थियो?
अब थियो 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 थियो, उसँग पनि थियो।
भर्खरै 1-2 दिन भएको थियो मोबाइल लिएको,
धन्द धन्द नत्र भनेदेखि त चिठी लेखेरै पठाउनु पर्ने रहेछ, कति टेन्सन।
लेटर लेख्नु पर्थ्यो।
अनि त्यसपछि होइन उसलाई देखेपछि मन पऱ्यो होइन।
हजुर,
अनि त्यसपछि मैले विपिन भान्जालाई चाहिँ भान्जा कस्तो खाले केटी हो भनेको, अनि उसले चाहिँ एकदमै गुड फ्यामिलीको मान्छे
के तपाईँले त्यतिखेर न अब यो लङ लाइफको लागि लभ गर्छु भनेर सोच्नु भएको थियो या जस्ट मैले मन पर्यो,
के हो
त्यो त हजुरको सोचाइ हो,
जस्ट मैले मन पर्यो मन पर्यो भने?
होइन होइन, यस्तो यस्तो हुन्छ। मलाई चाहिँ अब देख्नु साथ सबैभन्दा पहिला त फर्स्ट लुक्स हुन्छ होइन, मन परिसकेपछि बिस्तारै बिस्तारै जाँदाखेरि त्यहाँसम्म हामी यहाँसम्म आएको होइन।
हजुर
सुरुमा भेट्नु साथ लाउनु नि अब भोलि नै आएर बिहा गर्छु भन्ने त त्यो त पक्कै हुँदैन होइन।
हजुर,
मन पऱ्यो, त्यसपछि मैले नम्बर खोजेँ, नम्बर खोज्दै जाँदाखेरि मलाई भान्जाले नम्बर उपलब्ध गराउनु भयो। अनि मैले सुरुमा म गर्दिनँ यार है, उसैलाई गर्न लाउन भने होइन, बल्छी जस्तो भन्ने भनेको के खाएर हुने, फोनै आउँदैन उताबाट।
म त अब कहाँ बल्छी जस्तो मान्छे भने।
त्यसपछि
नम्बर तपाईँले नम्बर पाएपछि पनि किन फोन गर्नुभयो भन्नुहोस्?
त्यो नेसेसिटी नै थिएन त्यतिखेर।
तर होइन बल्छी भनेपछि
ब्यालेन्स नभएर त होइन नि।
होइन, त्यो पछि पछि हो।
हजुर
यस्तो हो, बल्छी भनेर थाहा थिएन सुरुमा होइन, अनि फोन गर्दा पनि थाहा थिएन।
फोन गर्दा पनि थाहा थिएन होइन?
दुई तिनचोटि फोन कुरा भएपछि अनि अरूले यस्तो हो यो मान्छे यो हो यहाँ प्रोग्राम गर्दैछ भनेपछि ए भनेर थाहा भएको हो। बल्छीको इम्प्रेसन चाहिँ त्यो पछि परेको हो होइन, त्योभन्दा अगाडि चाहिँ उहाँ नै इम्प्रेस त भएको थिइनँ होइन।
त्योभन्दा पहिला त उहाँ नै इम्प्रेसन पर्नुभएको थियो। किन इम्प्रेस हुनुभएको थिएन?
अब फर्स्ट मिट हो, नमस्ते गऱ्यो नमस्ते गऱ्यो, म करुणा, म मरिचमान, ल ठिक छ, के छ कसो, कहाँ गएर आयो, यहाँ गएर आएँ, सकियो, ओके बाई, हस् त नमस्ते, सकियो।
हजुर,
अनि भोलिपल्ट पर्सिपल्ट फोन आएको, हजुर भन्नुहोस् न, ठिकै छ, उहाँ बिजी होइन, फेरि बेलुका मात्र फोन आयो।
नम्बर कहाँबाट पाउनुभयो भन्ने यस्तो अचम्म लाग्यो होला नि।
त्यो त नर्मली विपिन दाईले भनिसक्नु भएको थियो नम्बर दिएको छु मैले भनेर, त्यस्तो सकिङ चाहिँ थिएन।
ए ए हजुर, सुरुमा फोन आउँछु भन्ने चाहिँ ढुक्क हुनुहुन्थ्यो,
फोन आउँछ भन्ने ढुक्क होइन, कन्फर्म चाहिँ थिएँ होइन। अब ढुक्क हुनलाई त मैले आश गरेको हुनु पऱ्यो, आश गरेको थिइनँ।
आश गर्नुभएको थियो,
फोन चाहिँ गर्छ केटाले भन्ने थियो, जे पनि तिम्रो मनको कुरा मैले पुरा गर्दै नि होइन, फोन गरिदिएको मैले, फोन
फोन एकदम एकदम
फोन गर्दै
गरेको गरिदिएको ड्याम्मै सुरुमा त गरिदिएको हो नि त।
गरिदिएको।
अनि तनाव के थियो भन्दाखेरि उसले सुरुमा अलिक बाल दिइरहेको थिएन क्या, मलाई अलिक रिस उठ्थ्यो फेरि यस्तो कुराहरूमा होइन।
बाल्दिनँ
अनि त्यस अब 8 बजेपछि
भाउ खाने रहेछ केटीले भन्ने भयो होला। केटीहरूले त ज्यादा भाउ खानु पऱ्यो नि त, अनि यस्तो राम्रो हुनुहुन्छ होइन?
म चाहिँ नराम्रो
भाउ तै पनि होइन, केटा एकदमै ह्यान्डसम प्रिन्स नै भए पनि होइन, केटीहरूले भाउ खानुपर्छ कि पर्दैन?
अलिअलि त खानुपर्छ तर धेरै नखाऊ भनेको थिएँ मैले। अनि 8 बजेपछि फोनै नउठाउने, एक त मेसेजमा मात्रै हाई हेलो टाइपको। अनि त्यसपछि पछि पछि चाहिँ मेरो ब्यालेन्स छैन भन्ने के कुरा गरेर मन नलाएर, अनि ब्यालेन्स छैन भन्ने भनेपछि मैले के गर्थेँ भन्दा सिधै ब्यालेन्स हालिदिने, ब्यालेन्स छैन भन्ने सक्यो नि अब होइन, कुरा गरेर त्यो ब्यालेन्स छैन भन्ने त्यो टपिक्स नै चेन्ज भयो नि।
ए अँ,
बिस्तारै बिस्तारै मैले फोन गर्न थालेँ, उसले पनि फोन कन्ट्याक्ट हुन थाल्यो। अब बिस्तारै बिस्तारै
दिनमा कतिचोटि फोन हुन्थ्यो सुरु सुरुमा?
त्यस्तो धेरै त हुन्थेन है
त्यस्तो हुन्थेन, बिहान एकचोटि उठ्यौ ए ल ठिक छ हो, अनि दिउँसो एक फेर दुई फेर रोमान्टिक कुरा त
रोमान्टिक कुराहरू केही हुन्थेन? प्रपोज या म तिमीलाई माया गर्छु भनेर कहिले भन्नुभयो?
होइन, माया गर्छु भनेर यस्तो भयो। मैले अब
I love you भनेर भन्नुभयो या टाइम दिनुभयो होइन, यति दिनको टाइममा मलाई एन्सर चाहिन्छ टाइपको केही?
मैले त्यस्तो केही दिइनँ।
त्यस्तो भनिनँ, खालि अब कुरा गर्दै जाने सिलसिलामा उसले पनि पछि पछि अब उसले पनि फोन गर्न थाल्यो, मैले मात्रै गरेन होइन। त्यसपछि फोन गरेर I love you, म तिमी बिना बाँच्न सक्दिनँ टाइपको चाहिँ भएन होइन। खालि मैले फोन गरेपछि उसले पनि रेस्पोन्स गर्न थाल्यो अलि पछि होइन। सुरुमा गाह्रै भएको थियो, अब केही हुन्छ है भन्ने हो।
केही हुन्छ अब।
अब मलाई त अलिक कन्फिडेन्ट बढिसकेको थियो, केटा अब अगाडि बढ भन्ने भइसकेको थियो होइन। त्यसपछि बिस्तारै बिस्तारै भेट हुन थाल्यो, अब यताउता भेटघाट।
I love you चाहिँ कहिले भयो? माया गर्छु चाहिँ कहिले भयो?
कहिले भन्यो होला हौ,
डेट याद हुनुपर्छ नि, जस्तो स्पेसल डे होइन?
एउटा एक दिन थियो, कति जेठको कति कतितिर हो, कहाँ हामी कहाँ।
28 गते हो, 27 गते तपाईँ काठमाडौँ फर्किनु भयो, 28 गते मिस यु, मैले तिमीलाई मन पर माया गर्न थालेछु, तिम्रो माया लाग्छ, I love you चाहिँ होइन, तिम्रो कस्तो माया लागिरहेछ भन्नु।
उहाँलाई चाहिँ सब याद छ। हजुर,
अहिले त लाज लाग्छ हौ मलाई त।
मिस गरिरहनु भएको थियो।
रमाइलो थियो होइन, त्यो हुँदो रहेछ, त्यस्तो भयो होइन। अब त्यहाँ त्यो भएर नै यहाँसम्म आइपुग्यो नि होइन।
बिच बिचमा झगडाहरू पनि भयो होला होइन? कतिको
कुरै नगर्नु,
नर्मल
झगडा हुन्थ्यो
बेला बेलामा बेला बेलामा तर
होइन? यस्तो हुन्छ नि त, माया प्रेम भइरहेको बेलामा प्रेम भएछ, माया प्रेम भइरहेको बेलामा झगडा पनि आउँछ बिचमा होइन?
यस्तो रहेछ क्या।
कतिको झगडा भयो?
झगडा कहिलेकाहीँ हुन्थ्यो, कहिलेकाहीँ हुन्थ्यो, खालि
2-4 दिन मिल्ने, फेरि 2-4 दिन झगडा हुने, 2-4 दिन
त्यस्तो चाहिँ हुँदैन
त्यस्तो भएन कुरा।
त्यस्तो भएन। मेरो साथीहरूको धेरै हुन्छ कि त्यस्तो,
हाम्रो चाहिँ त्यो लङ टाइमको झगडा चाहिँ हुँदैन।
हो हो हो,
म टर्चर सहन नसक्ने, उहाँ पनि टर्चर सहन नसक्ने भएर मलाई चाहिँ within a second चाहिँ सर्ट आउट हुनुपर्छ कुनै पनि प्रब्लम, त्यो फिल हुन्छ।
दुवै आगो भएछ।
त्यही भएर उहाँ रिसाए पनि फोन नगर्ने, नउठाइदिने गरे पनि मैले टाइम एन्ड अगेन टेक्स्ट गर्ने, कल गर्ने, अब भएन भने आफै सरी भन्ने होइन, नभएदेखि सल्युसनको बाटो हामी दुईजना यसरी रिसाएपछि के गर्ने त भन्ने हुन्थ्यो, त्यो हुन्थ्यो।
उसको त्यस्तो छ।
उहाँले तिमी ल्याङ गर्छौ भन्ने हुन्छ।
मभन्दा ऊ अलिक ज्ञानी नै हो क्या। मलाई चाहिँ त्यस्तो, म एक त एकदमै प्रेसरमा हुन्छ, अब कहाँ प्रोग्राममा हुन्छ, कसरी कहाँ हुन्छ, गाडीको टेन्सन, थकान, स्क्रिप्ट लेख, स्पोर्टमा जा, एडिटिङ गर, मलाई एकदमै टर्चर भइरहेको हुन्छ होइन। अनि त्यो बेलामा उसले चाहिँ मलाई टाइम दिएन, गन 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 गरिरहेको हुन्छ नि त होइन। अनि मलाई एकदम रिस उठ्छ, झडङ्ग रिसाएपछि अनि एकछिन डिस्कस हुन्थ्यो। अनि मैले कहिलेकाहीँ उसले फोन गर्दा पनि काट्दिनँ होइन। अनि त्यहाँदेखि उसले काट्न त मिलेन टेक्स्ट त होइन, मेसेजहरू आउँथ्यो यताउता। अनि एकछिनपछि
कहिले मोबाइलमा ब्लक, फेसबुकमा ब्लक पनि त भयो, भएन?
त्यस्तो झगडा त अहिलेसम्म भएको छैन, आँखा नलागोस्।
त्यस्तो कहिले त्यस्तो भएन। मेरो फेसबुक नै उसले चलाउने हो, कहिलेकाहीँ सुरक्षासँग कुरा हुने पनि उहीसँग हो।
आँखा नलाग्यो। फेसबुक नि उहाँले चलाउनु। किन तपाईँलाई शङ्का लागिरह्यो?
त्यस्तो होइन, त्यस्तो होइन।
कतिको शङ्का लाग्छ उहाँमाथि?
पहिला उहाँको एउटा आइडी थियो, त्यो आइडी आफै ब्लक जस्तै भयो होइन। अनि त्यसपछि आइडी बनाउँ न भन्नुभएको थियो, अनि मैले म बनाइदिन्छु छोडिदिनु भने, मैले आइडी बनाइदिए भएर अनि पासवर्ड प्लस आइडी दुइटै मैसँग छ।
यस्तो राम्रो रहेछ,
अनि
उहाँको हजुरको उहाँको चाहिँ छ कि तपाईँसँग?
मसँग नि छ,
हजुर, कतिको चेक गर्ने, हेर्ने गर्ने?
म कहिल्यै हेर्दैन।
उहाँ यति राम्रै हुनुहुन्छ, कम त लाइन छ उहाँको पछाडि, तपाईँलाई के थाहा? हामीलाई थाहा छ हो नि।
हो होइन। अब यस्तो म एकदमै ऊप्रति एकदमै यति कि 100% ट्रस्ट होइन, मलाई त्यस्तो वास्तै हुँदैन।
म राम्री भए पनि विश्वस्त
मैले अब यताउता फेसबुक चेक गर्ने, बरु मेरो चाहिँ चेक गरेर आउँछ उसले, साँच्चै कुरा यो अहिले यहाँ खोलिदिउँ होइन।
केटाहरूको चेक पनि गर्नुपर्छ होइन? के थाहा, भर हुँदैन नि त।
त्यही त, अब मैले चाहिँ खासै उ गर्दिनँ,
होइन, हाम्रो नि चेक गर्नुपर्छ, कतिपयहरू त्यस्तो हुन्छ होइन, चेक गर्नुपर्छ, चेक नगर्ने भन्ने होइन। मैले उहाँको चेक गर्ने भनेको शङ्का गरेर विश्वास नगरेर होइन होइन, जस्ट त्यो अब क्युरियोसिटी हुन्छ, what is going on भन्ने हुन्छ नि त। अब यता पनि छ उता पनि छ, त्यो भयो भने छुट्टै कुरा होइन, अदरवाइज के भइरहेछ कस्तो भइरहेछ नर्मली त भइहाल्छ। मेरोमा नोटिफिकेसन आइरहेको हुन्छ, Marichman Balchhi Dhurve has this many conversation left यताउता भनेर आइरहेको हुन्छ, त्यो नर्मली हेरि नै हाल्छु
अब नहेर।
अब चाहिँ नआएर हो कि क्या?
यता यहाँ सुरक्षासँग कति कुरा भएर आउँछ मेरो, हाई हेलो
मैले
मलाई त
नाइटको,
देखिरहेको हुन्छु।
खालि भिडियो पठाइरहेको हुनुहुन्छ होइन?
म त पुरै
एकदम
ओके, जस्तो बिचमा यस्तो ब्रेकअप टाइपको भयो कि भएन? ब्रेकअप प्याचअप, ब्रेकअप प्याचअप हुन्छ नि, एकदम ठुलो भिडान्त।
हुँदै नै भएन।
झगडा नै हाम्रो 15 मिनट आधी घन्टाभन्दा
6 वर्षसम्म तपाईँहरूको झगडै भएन?
झगडा भयो,
झगडा भयो
झगडा भयो होइन?
तर हामी 1 घन्टाभन्दा 2 घन्टाभन्दा उता 3 घन्टा झगडा नबोल्ने भन्ने नै भएन क्या, त्यस्तो भयो।
भने नि, लङ टर्चर सहन सक्दिनँ म, मलाई एकदम छिटो सर्ट आउट चाहिन्छ, जस्तो सुकै प्रब्लमको जस्तो सुकै झगडाको पनि छिट्टो सर्ट आउट छ।
हजुर, सबैभन्दा ठुलो झगडा कुन कुरामा भएको थियो यहाँ छ?
सबैभन्दा
माया प्रेमका कुरा धेरै भयो, हामीले झगडाको कुरा गरौँ।
ठुलो झगडा भनेकै मैले टाइम दिएन, मलाई व्यवस्था गर्नुभयो
मेन रिजन नै किन? टाइम त अब छुट्टै हुनु त पर्यो, तपाईँको टाइम सेड्युल छुट्टै छ, दिनु पर्यो नि गर्लफ्रेन्ड बनाए मात्रै भएन।
होइन। यस्तो हो क्या, अब म चाहिँ फर्स्ट प्रायोरिटी काम गर्नुपर्छ, काम गरेपछि पैसा कमाइन्छ, पैसा कमाइन्छ खर्च गर्न सकिन्छ भन्ने मेरो मान्यता। ऊ भन्ने होइन, हामीलाई पनि घुमाउनु लगे हुन्थ्यो, घुमाउनु लगेको जहिले पनि कहाँ स्वयम्भू।
स्वयम्भू
त्यहाँभन्दा आज स्वयम्भू चाहिँ 10 पल्ट गइयो होला होइन, कहिले होइन।
के छ त्यो स्वयम्भू बाँकी?
त्यहाँ जाँदा मलाई चाहिँ अब जस्तो हाम्रो बुद्धको एउटा हुन्छ नि त्यहाँको त्यो मन्दिर, त्यो
सजिलो शान्त ठाउँ,
लुम्बिनी पनि आउँछ बुद्धको
कारणले गर्दाखेरि हो, तर नजिकको लुम्बिनी नै हो यो पनि होइन।
टाइम हुँदैन
अनि त्यहाँ जाँदाखेरि आनन्द लाग्छ काठमाडौँ यसो भ्याली हेर्दाखेरि होइन, त्यहाँको हरियालीले गर्दाखेरि हामी त्यहाँ नजिक पनि भयो, हामी नयाँ बजार वनस्थलीबाट जानलाई, त्यो कारणले हामी त्यहाँ गइरहन्छौँ। तर बाहिर जाने यताउता फुर्सद हुन्न। मैले भने नि म ऊ शनिबार फुर्सद, मेरो शनिबार लगभग लगभग प्रोग्राम, अनि ऊ बिदाको दिन, अरू सरकारी बिदाको दिन फुर्सद, मेरो लगभग लगभग सरकारी बिदाको दिन पुरै काम प्रोग्रामै हुने।
काम पर्ने
त्यो कारणले गर्दाखेरि हामीलाई त टाइमै हुन्न भन्ने उसको कुरा, म भन्ने कस्तो टाइम हुन्न भने काम गर्नु परेन होइन, म तिमीलाई यहाँ घुमाएर बसेर म प्रोग्राम छोडौँ भन्ने म, अनि यो कुरामा चाहिँ डिस्कस हुने हो, यति नै हो। नत्र भने त्यस्तो साह्रो झगडा परेर त्यस्तो 2-3 दिन नबोल्ने, एक दिन नबोल्ने भएकै नै छैन। अब के गर्नु?
छैन। डिस्पाइट अफ त्यो बिजी सेड्युल पनि उहाँले टाइम दिइरह हुनुहुन्छ र पनि म सेटिस्फाइड भएर आउँदिनँ होइन। त्यो सिचुएसनमा चाहिँ अलिकति ठकाठुक्क हुने, एकदम हाई
एक्सपेक्टेसन हुन्छ कि केटीहरूलाई चाहिँ गर्ने
धेरै एकदम अचम्म हुँदो रहेछ हामी।
एक्सपेक्टेसन हुन्छ।
बेला बेलामा गिफ्ट ल्याइदियो हुन्थ्यो।
फेरि यस्तो हुन्छ, आफू बिजी भएन भने चाहिँ मोस्टली हाई एक्सपेक्टेसन हुन्छ। अब आफू पनि बिजी भयो भने चाहिँ नर्मली हो। मेरो एक्सपेक्टेसन भनेको शनिबारको एक्सपेक्टेसन हुन्थ्यो, मलाई टाइम दियो हुन्थ्यो भन्ने।
मैले सोच्थेँ यो शनिबार नआइदियो हुन्थ्यो।
अब तपाईँ गोर्खाको मान्छे, उहाँ लमजुङको होइन, काठमाडौँमा बसोबास जुर्यो तपाईँहरूको, कतिको भेटघाट नजिक हुन्थ्यो यहाँ?
भेटघाट त लगभग डेली नै हुन्थ्यो, डेली नै।
हजुर, भेटघाट डेली हुन्थ्यो।
हजुर, म वनस्थली नयाँ बजार बस्ने, पहिला नयाँ बजार अहिले वनस्थली, ऊ यहीँ रेडन कलेजनिर सामाखुसीमा होइन बस्ने, लगभग डेली नै हो भेटघाट त।
हजुर,
नभेट्यो भन्ने जब म भ्याली बाहिर भएँ भने नभेट्ने हो, काठमाडौँ छु भने जसरी पनि भेट हुन्थ्यो।
यस्तो हुन्छ नि त अब एक्टर्सहरू कलाकारहरूको चाहिँ बाहिर बाहिर जाँदाखेरि धेरै अफेयरहरू हुन्छन् रे भनेर गाईको सुन्नुभएको पनि थियो होला तपाईँले होइन? त्यत्तिकोमा तपाईँलाई कतिको डर हुन्थ्यो?
मलाई डर चाहिँ त्यस्तो लाग्दैन होइन। उहाँले जिस्केर बेला बेला मेरो घरमा बुढी छ चाहिँ भन्नुहुन्थ्यो होइन। त्यो कुरामा चाहिँ अब सुरु सुरुमा चाहिँ रुन्थेँ है, अब यस्तो भनेर। अदरवाइज डर चाहिँ थिएन, जिस्काएर
किन भन्नुहुन्थ्यो त्यस्तो बुढी भनेर, घरमा बुढी छ भनेर?
होइन यस्तो कहिलेकाहीँ जस्तो कस्तो हुँदो रहेछ नि, मान्छेहरूले नबुझिकन अलि हल्ला चलाइदिन्छ।
हो।
जस्तो उसलाई मलाई चिन्ने मान्छेहरूले ऊ त्यस्तो पसलहरूमा पुग्दाखेरि चाहिँ तपाईँ बल्छीको गर्लफ्रेन्ड हो, अनि बल्छी सरको त बिहे भएको नि त भनेर एकपल्ट कहाँ सुनाइदिएछ होइन। त्यसपछि मलाई आएर अनि के हो तपाईँको त घरमा बुढी छ अरे यस्तो यस्तो भनेकै उसले। अनि त्यसपछि होइन यार कहाँ लाज मान्नु के कुरा गरे, म यस्तो कुमार कन्या केटालाई भनेको छु, पत्याउँदै पत्याउँदैन होइन। अनि त्यसपछि बेला बेला चाहिँ अनि के चिज गऱ्यो भने घरमा बुढी छ नि, होइन मैले अस्ति उता घर जाने बेलामा नि अब जेठी बुढीले के गर्ने हो तिमीलाई भने त्यस्तो त्यस्तो कुराहरू, त्यस्तो खासै अब
त्यस्तो असर त भएन, दिनदिनै भेट चाहिँ हुन्थ्यो होइन?
एकदम एकदम
अब सो हामीले केही अब कुरा सोध्छु मैले तपाईँको उहाँको बारेमा, उहाँको बारेमा कतिको अब यत्रो 6 वर्षसम्म होइन तपाईँहरू नजिक हुनुभएको छ, कतिको एकअर्कालाई बुझ्नु भएको छ, त्यो म थोरै टेस्ट गर्छु।
गयो गयो अब खायो है।
सो करुणाजीलाई मनपर्ने खाना चाहिँ के?
कर्णलाई एकदमै मनपर्ने रोल
चिकन रोल। अनि बल्छी किन मोटाउनु भयो?
मोमो पनि हो, तर मोमो अहिले खाँदैन उसले, अलि मोटाए पनि त्यस्तो चिजहरू बाहिरको चिजहरूले।
ओके, अनि बल्छीजीलाई मनपर्ने?
लोकल कुखुराको मासु अनि गुन्द्रुक र भटमास एकदम मनपर्ने, गुन्द्रुकको तरकारी,
एक त छुट्यो है सेलरोटी।
ढेँडो, सेलरोटी। ओहो, सेलरोटी त हामी दुइटैको फेभरेट हो।
ओके, अनि उहाँलाई मनपर्ने कलर?
अब यस्तो छ कलरमा चाहिँ मैले हरेक सपिङ गर्नमा म सँगै हुन्छु, त्यो कारणले गर्दा मेरो चुज हुन्छ। उनले चाहिँ सकेसम्म आज चाहिँ छैन होइन, नत्र भने कतै न कतै ग्रिन भएको चिजहरू चाहिँ मलाई मनपर्छ, त्यो कारणले मैले ग्रिन नै लाएँ, उसलाई नै ग्रिन नै हो,
ओके, तपाईँलाई चाहिँ सोध्नु पऱ्यो, उहाँलाई ग्रिन नै मनपर्छ, यो त सबैलाई थाहा छ।
त्यही नै हो, त्यही नै हो।
ओके, अनि उहाँको मनपर्ने हिरो को हो?
खै के हो यो एकदम रमाइलो छ यो, अहिले अरू सोध्नु छैन। त्यहाँभन्दा पहिला एक दिन फिल्म हेर्नु गएको होइन, म एउटा फिल्म क्षेत्रको मान्छे भएपछि राम्रो नराम्रो कस्तो फिल्म सबैको हेर्नुपर्छ होइन, म सबै फिल्म हेर्न जान्छु लगभग।
हजुर
अनि फिल्म हेर्दै थिएँ, हेर्दै थिएँ, खै के को एउटा एड आएको थियो त्यो बेलामा चाहिँ नि, अनि बस्न चाहिँ मलाई समातेर बसेको छ, त्यहाँ आएको त मेरो फेभरेट अनमोल पङ्चुली, के हो नाम हो,
सनम तेरी कसमको हिरो हो खास चाहिँ होइन।
के नाम रे?
खास मनपर्ने चाहिँ सलमान खान हो।
अनि त्यसपछि त्यहाँ ठ्या पऱ्यो, मलाई रनक्क रिस उठ्यो नि त।
हजुर,
खास त त्यति भन्दा त केही हुन्थेन होइन, मन पर्ने भनेर पुरा उफ्रिरहेछ ए आमा हो। त्यसपछि यसरी समातेको हात च्वाट्ट छोडिदिएको यसो फाल्ने मैले। त्यसपछि फिल्मको आधा नै भएको थिएन, ऊ उतापट्टि म यतापट्टि यसरी एकपल्ट बोल्दैन, चुप्प लाएर आयो तल आयो बाइकमा चढेर स्वात्त ल्याएर कोठा छोडिदिएर टाप। मनपर्ने कुरा हिरोको त्यस्तो भएको।
हिरोइन काट्टा छ कि छैन?
छैन त्यस्तो हिरोइन काण्ड
हिरोइन मनपर्छ?
हिरोइन काण्ड छैन, हिरोइन त मन पर आफ्नो के छ र।
छैन।
हिरोइन चाहिँ को मनपर्छ मलाई थाहा छ?
को मनपर्छ उहाँलाई हिरोइन?
होइन अब
थाहा छैन, भन्नु नै भएको छैन अहिलेसम्म।
भन्नुभएको छैन? आज भन्नुहोस् न त, को हिरोइन, को हिरोइन
यो हिरोइन यो हिरो एकदम मनपर्छ भन्नुभएको छैन।
मलाई प्रियङ्का दिदी मनपर्छ एकदम।
मनपर्छ? हो, ओके। सो मनपर्ने ठाउँ कहाँ हो करुणाजीको?
मनपर्ने ठाउँ कनुको चाहिँ काठमाडौँको कुरा गर्नुपर्दा त्यही एउटा स्वयम्भूगा हो, त्यही नै हो होइन। होइन भने ऊ अब उसलाई एकदमै जान मन लागेको ठाउँ चाहिँ पोखरा हो होइन, त्यही नै हो जस्तो।
हजुर, किन लानु भएको छैन पोखरा? कति प्रोग्राममा आफू मात्रै गइराख्नुहुन्छ,
अब
बिहा भएको थिएन नि त।
लानु पर्यो।
बिहे भएको थिएन, अब म एकदमै छिटै नै लान्छु उसलाई, म पोखरा लगेर एकपल्ट घुमाएर ल्याउँछु, प्लानिङमा छु।
डेटिङ लग्दा पनि हुन्छ नि। हनीमुन चाहिँ कहाँ जानु भयो कि जानु भएको छैन?
हनीमुन प्लानिङमा छौँ। हनीमुन पनि अब एकदम व्यस्त, अब हप्तै पछि सिरियल होइन, लेख्नु पऱ्यो के गर्नु पऱ्यो, उसको शनिबार मात्रै फुर्सद होइन।
अझै प्लानिङ। कहाँ लाने, कहाँ लाने भन्नु डिमान्ड गर्नु है यसपालि चाहिँ तपाईँले डिमान्ड।
हामी एउटा प्लानिङमा छ होइन, मैले मेरो डिमान्डमा छ, मलाई मन पऱ्यो, म एकपल्ट गएर आएको ठाउँ होइन सिमला, एकदमै राम्रो लाग्यो मलाई त्यो ठाउँ होइन।
सिमला जाने एक्सक्लुसिभ। अब बल्छीजी र करुणाजी एक हनीमुनको लागि सिमला जाँदै
कुनै दिन अब केही समयमा जान्छौँ।
अपकमिङ
अपकमिङ जानुहुन्छ।
मलाई गइयो भने त्यहीँ गइन्छ।
सो सबैभन्दा पहिलो भेट भएको दिन थाहा छ तपाईँलाई होइन?
सबैभन्दा पहिलो भेट भएको दिन नै त्यही नै हो, त्यही बाइकमै त्यो नमस्ते गरेकै दिन हो।
17 गते सोमबार
ला के हो यार,
उहाँ त डेट सबै उहाँलाई थाहा छ क्या।
5:30 बजेतिर हो बेलुकी।
बेलुकी बेलुकी हो।
बेलुकी बेलुकी टाइम सुद्धा भेट भएको छ भने चाहिँ होइन। सो आजसम्म कहिले किस गर्नुभएको छ कि छैन?
ला
जनताले मार्लान् तपाईँलाई।
मार्लान् अब आफ्नै बुढीलाई किस नगर्ने बल्छीलाई उडाइदे भन्लान्, किस किन गरिन्न? गरे होला यार, गरे गरे होला हौ। अब यो धेरै कुरा नखोलौँ भयो।
ओके ओके। सबैभन्दा रुचि करुणाजीको केमा छ तपाईँलाई?
ड्रइङमा
ड्रइङ।
आर्ट चित्र बनाउने उसलाई एकदमै सोख छ। उसले काठमाडौँ छिरेको एक दुई दिनमै भनेको उसलाई मलाई एकदम मेरो इच्छा छ, मलाई कतै जोइन गरिदिनु न भन्थ्यो। मैले पनि कति ठाउँमा ट्राई गरेँ होइन, म फेरि ललित कला पढ्ने भएर म म्युजिक पढ्ने
अनि बल्छीजीको तस्बिर बनाउनु भएको छ कि छैन ड्रइङ?
छैन, पहिला सिकौँ त्यसपछि पर्फेक्टली बनाऊँ न पोर्ट्रेट है।
ए, इच्छा चाहिँ छ होइन?
भन्ने हो। एकदमै उसको इच्छा हो
इच्छा चाहिँ छ, मैले क्लास ल्याएको छैन। अब उहाँको पोर्ट्रेट फर्स्ट नै मेरो सायद उहाँको पोर्ट्रेट हुन्छ होला सिकेपछि। अब फ्री भएपछि चाहिँ क्लासेस जोइन गर्ने होइन, अनि त्यसपछि भन्ने प्लान चाहिँ त्यो।
भन्ने प्लानिङ, उसको एकदम इच्छा हो त्यो।
ओके, टिचर अनि कलाकारको यो जोडी चाहिँ कस्तो हुँदो रहेछ, कस्तो फिल भइरहेछ अहिले दुवैजना सँगै हुनुहुन्छ होइन?
टिचर जहिले होमवर्क पुग्दैन हौ, आयो त्यसपछि होमवर्क गऱ्यो भने घर छिरेपछि छैन, के बिग्रिरहेको हुन्छ, किन यस्तो नगरे, यहाँ यस्तो गर्नु पर्थेन, ह्या कान्छा त यस्तो भयो।
म पुग्दैन।
टिचरले त्यही त हो नि कराइरहने हुन्छ नि त होइन। म फेरि विद्यार्थी टाइपको भएँ, म फेरि केही पनि नमान्ने भएँ, कराएको मजा आउँछ नि त। त्यो भएर रमाइलो छैन, एकदमै एकदमै मजा आउँछ मलाई त। हाम्रो घरमा दाइ भाउजू म सानो नानी छ होइन, अनि त्यसपछि कनु र म हामी बेलुकाखेरि लगभग 1 घन्टा चाहिँ हाँसेर बिताइरहेको हुन्छौँ खाना खाइसकेपछि, त्यति रमाइलो हुन्छ हाम्रो घरमा। अनि घरबेटी सरहरू
आयु दुवैजनाको एकदमै लामो हुनेछ।
एकदमै
एकदम।
सो बल्छीजीलाई देख्ने बित्तिकै होइन, तपाईँ परबाट आउनु भएको छ, उहाँ पनि परबाट आउनु भएको छ होइन, उहाँलाई देख्ने बित्तिकै करुणाजीले चाहिँ के हेर्नुहुन्छ बल्छीजीको?
आँखा,
आँखा हेर्नुहुन्छ।
उहाँको सबै कुराहरू आँखाबाट थाहा हुन्छ, यहाँनिरबाट टेन्सन भएको छ, खुसी भएको छ, के छ सबै थाहा हुन्छ।
टेन्सन हुँदा कस्तो हुन्छ?
यस्तो हुन्छ होला, यस्तो खाले टाइपको होइन, यस्तो हुन्छ होला खुसी हुँदाखेरि
यो अलिक फुल्लिएको हुन्छ कि टेन्सन भएको छ अथवा केही कुराले टर्चर भइरहेछ, प्रेसर भएको छ कामको, केही कुरा सोचिरहनु भएको छ भने यस्तो भइरहेको हुन्छ आँखा।
त्यस्तो हुन्छ भन्छ न होला त नि। अब म कपाल हेर्छु
अनि तपाईँले चाहिँ के हेर्नुहुन्छ? कपाल। तपाईँ कपाल फिदामा, कपाल फिदा कपालमा भयो जस्तो लाग्छ।
होइन, टेन्सन भएको छ कि छैन कपाल हेर्छु भने मैले
मेरो टेन्सन हुने बित्तिकै अलिकति टाउको दुख्ने चाहिँ कपाल फुत्त फुत्त झर्छ, अनि हेर्नुहुन्छ कपाल।
किन
होइन। हेर्नु यहाँ हेर्नु न, माथि गइसक्यो नि त, यस्तो गरेर यस्तो भइसक्यो नि उसको कपाल। यो कतिको बुढी चाहिँ कतिको टेन्सनमा छ त भन्ने कुराहरू त्यो बताउँछ क्या।
टेन्सन भएर?
जस्तो उसको चाहिँ पहिला यस्तो थियो, अलि अलि उसको त्यो माइग्रेन यताउता होइन,
पहिला यता थियो, अहिले चाहिँ लगभग सकिन आँटेको छ।
ए यस्तो भइसक्यो। त्यो कारणले गर्दाखेरि म बेला बेला खोइ तिम्रो कपाल यस्तो के भयो
धेरैले आँखा लगाएर यति धेरै लामो यति धेरै राम्रो बाल देखेर सबैले आँखा लगाएर हुनसक्छ त्यो चाहिँ।
होला के अरे, अब
लामो त होइन, ठिकै हो,
के तेल युज गर्ने?
के तिम्रो
ठिकै हो। नर्मल्ली चाहिँ अब त्यही हो, तोरीको तेल अनि त्यसमा मिक्स गर्ने भिटामिन ई, हेयर मोइस्चराइज गराउनको लागि अलिकति सिल्की नरम गर्नलाई, अनि अर्को अलिकति जरा मजबुत गर्नलाई चाहिँ आयुर्वेदिक क्यास्ट्रल ओइल, जरा अलिक बलियो हुन्छ, you can use.
ओके, म अब चाहिँ ट्राई गर्दैछु।
यस्तो छ।
सो
मैले चाहिँ के गर्ने त अनि, यत्रो विधि जान्ने मान्छे घरमा हुँदा मलाई छैन वास्तव।
मसाज गरिदिनुहुन्छ राति राति अब त्यही तेलले होइन?
राम्रो छ यो कुरा त।
सो बिहेमा जान चाहेँ म होइन। सो अन्तर्जातीय विवाह गर्न अप्ठ्यारो, घर परिवारलाई सम्झाउन गाह्रो पनि भयो होला। अहिले नेपाली कल्चरमा गाह्रै छ होइन, अन्तर्जातीय विवाह गर्न सम्भव छैन। तपाईँ नेवार, उहाँ छेत्री होइन, कतिको गाह्रो भयो? दुवै अब नेवार जातिको कल्चर नै फरक हुन्छ, छेत्री बाहुनको कल्चर नै फरक हुन्छ होइन, कसरी सम्भव भयो विवाह चाहिँ?
त्यही त होइन, यस्तो थियो हामीले 1-1.5 वर्ष अगाडि मैले पनि घरमा उसले पनि घरमा चाहिँ हामी यस्तो यस्तो छौँ, मेरो चाहिँ नेवार यस्तो छ, मैले छेत्रीनी यस्तो छ भन्दाखेरि बाबा दुईपट्टिको बाबाहरू एकदम रिसाएर होइन कहाँ हुन्छ भन्नेतिर गएँ होइन। त्यसपछि अब के गर्ने त, अब उसले र मैले अब मैले कहिलेकाहीँ त ड्याडीहरू रिसाइरहेछन् केटी छोडिदिउँ ल भनेको, अनि त्यसपछि ऊ रुन्थ्यो होइन। म चाहिँ अलिक फन्नी टाइपले ल छोडिदिउँ के भयो त ल अहिलेसम्मको जे जे भयो छोडिदिउँ नि त भन्दाखेरि ऊ एकदम स्याड हुन्थ्यो होइन। अनि मैले होइन होइन यत्तिकै भने भन्ने टाइपले सम्झाएपछि अनि पछि मेरो तर्फबाट चाहिँ बाबा अलि रिसाउनु भएको थियो, मम्मी रुनी होइन, ला अब यस्तो भयो कान्छा छोरा यसरी यसरी छेत्रीनी ल्याउँछु भन्छ, जोडी सतुरीले के भन्छ, तल्लो घर माथिल्लो घर भन्ने हुन्छ नि त गाउँमा होइन, भन्ने कुरा भएपछि अनि त्यसपछि सबै भूमिका चाहिँ मेरो दाइले, मैले केही पनि बोल्नु परेन। अब बाउ पुरा रिसाउनु भएको छ अरे भनेपछि अब आमा पनि, आमा रुनी बाउ रिसाउने भनेपछि अब मलाई तनाव भइसकेको थियो। अब यो बिचमा अपोजिट जानै मिलेन।
परिवारको अपोजिट पनि कसरी जाने, आफ्नो माया पनि कसरी।
मेरो फेरि के छ भन्दाखेरि बुवाले मम्मीले भनेपछि म त्यो कुरा काट्दै काट्दिनँ, उसलाई पनि थाहा छ होइन। अनि त्योमाथि पनि मम्मीले भनेपछि सक्यो, त्यो हुनैपर्छ मलाई, मम्मीले यसो भनेको छ ओके भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मैले अब बुवा मम्मीसँग डिस्कस गर्ने कुरा आएन नि, मैले दाइलाई भनेँ, दाइले चाहिँ घरमा गएर बुवालाई मम्मीलाई कन्भिन्स गरेर सबै प्लानिङ गर्ने मेरो चाहिँ दाइले चाहिँ ओके बनाएर ल केटा आएपछि नफुर्किने फेरि मैले ओके गराएको छु भनेपछि वाउ भयो मलाई त।
अनि करुणाजीको कसरी भयो, कसरी कुरा गर्नुभयो होइन? छोरी मान्छे त अब मेरो म प्रेममा छु भन्न पनि अप्ठ्यारो होइन, अझ मेरो इन्टरकास्ट हो भन्न पनि अप्ठ्यारो, अब भन्ने कसरी कसरी भन्नुभयो तपाईँ?
अप्ठ्यारो।
उहाँसँग बोल्छ हाँस्छ भन्ने थाहा थियो, नर्मली चिनजान छ भन्ने थाहा थियो, पहिलादेखि चिनजान थियो है। अनि घरमा बिहेको कुरा आइराखेको थियो, अनि के गर्ने भन्ने विषयमा अनि मैले चाहिँ मरिचले यस्तो भनेको छ भन्ने कुरा भएको थियो। अनि के कुरा रे भन्ने भयो, त्यसमा मम्मी रुनुभयो, यताउता भयो, धेरै गाह्रो भयो मम्मीलाई कन्भिन्स गर्न। बाबालाई त झन् यसै गाह्रो भयो, बाबालाई भनेको थिएनौँ पहिला, सुरुमा मम्मीलाई भन्यौँ, अनि मम्मी रुनी खाना नखाने गर्न थाल्नु भएको थियो। अनि बहिनी, स्पेसल्ली बहिनीले यो कुरा मिलाएको, त्यसपछि मैले केही पनि भन्न सकिनँ।
दाइ बहिनीको
एक ठुलो भूमिका छ मेरो साली, उसको जेठाजु।
एकदम ठुलो भूमिका। अनि बहिनीले एकदमै कन्भिन्स गरेर अब छेत्रीसँगै गए पनि भोलि दुःख पाउन सक्छ, यो हुनसक्छ, त्यो हुनसक्छ होइन, अनि उसले भनेको जस्तो नहुन सक्छ। अब नेवारसँग भएपछि उसले चाहेको, उसले इच्छाएको मन पराएको मान्छे हुन्छ भन्छन्, सक्छन् भने त हामीले किन आपत्ति जनाउने भन्ने कुरा गरेर कन्भिन्स गरे। बाबाले त हुँदैन हुँदैन, इभन बाबा कुरा गर्दाखेरि नि हाम्रो बाबाले अलिकति हुँदैन टाइपले कुरा गर्नुभएको थियो, फेरि पछि ब्यालेन्समा भयो, कन्भिन्स भयो। गाह्रो चाहिँ धेरै, लगभग 1.5 वर्ष कन्भिन्स गर्नलाई टाइम
गाह्रो थियो अवस्था, गाह्रो
पिटाइ खानुभयो भने दुईतिरबाट
लाग्यो। उताबाट चाहिँ त्यसलाई थप्पड हान्छु भन्ने चाहिँ आएको थियो अरे धम्की, यतापट्टि चाहिँ बाबा मम्मीको चाहिँ होइन, जे होस् मामाहरूले यताउता थाहा पाएर चाहिँ नर्मल्ली गालीसाली यताउता पिटाइ चाहिँ भयो पाटापुट्टा।
त्यति बेला चाहिँ कस्तो हुन्थ्यो, हाम्रो सक्सेस हुँदैन होला भन्ने?
सक्सेस हुँदैन भन्ने चाहिँ मलाई थिएन होइन, अब टाइम लाग्छ भन्ने चाहिँ थाहा थियो।
हजुर,
हामीले पहिल्यैदेखि अब बरु 10 वर्षै लागोस् कन्भिन्स नै गरेर गरौँ भन्ने थियो। उहाँले बेला बेलामा जिस्केर चाहिँ भयो अब ठिकै छ त के गर्ने, भाग्ने चाहिँ अह हामी
भागौँ भागौँ भन्नुभयो कि?
भनेन मैले
दुइटैको सोचमा आएन त्यो चाहिँ, भाग्नु चाहिँ हुँदैन भन्ने नै थियो।
हजुर,
अदरवाइज हामीले टाइम लागोस् तर कन्भिन्स नै गरौँ भन्ने थियो।
विवाह चाहिँ कुन कल्चरमा गर्नुभयो, नेवारी कल्चरमा गर्नुभयो या दुइटै?
बोथ एकदम।
दुइटैमा।
हजुर
16 गते छेत्री कल्चरबाट भयो होइन, छेत्रीबाट हुने जति सबै उसको ड्याडी मम्मी आएर हामी काठमाडौँमा, त्यसपछि 16 गते नै मैले कनुलाई चाहिँ मेरो घरमा लिएर गएँ होइन।
हजुर
त्यसपछि त्यो 10-12 दिन चाहिँ हामी एकदम गुप्तवास भनेको
हजुर,
गुफा राख्यो मलाई भनौँ न।
जस्तो अहिले उसले सिन्दुर लगाइरहेको छ होइन, त्यो बेलामा सिन्दुर लगाएको थिएन होइन, एकदमै बिहे गरे हो कि होइन टाइपले साथीसँगलाई नि भन्ने कि नभन्ने भनिरहेको थिएँ। त्यसपछि मैले यसो सोचेँ, मेरो एकदमै नजिकको साथीहरू छ राजनहरू होइन, अनि तिनीहरूलाई चाहिँ भन्नुपर्छ यार, भोलि चाहिँ नि कनु त्यहाँ गएर हाम्रो घरमा बस्ने त्यो राजन फ्याट्ट आइदियो भनेदेखि, अनि त्यसपछि बेलुका होला रे, ल जाम न त म पुऱ्याइदिन्छु भन्ला रे, अब ऊ त त्यहीँ बस्ने मान्छे, अब कति गाह्रो हुन्छ नि त होइन, तँ जा भन्दाखेरि होइन म नि यहीँ बस्ने हो भन्ला रे, यति तनाव होला जस्तो लाएर अनि पहिल्यै उसलाई चाहिँ भनिदियो होइन, दुई चारजना एकदम नजिकको साथीहरूलाई, नत्र भने कसैलाई थाहा थिएन। त्यो छेत्रीबाट भयो 16 गते, यतापट्टि 28 गते चाहिँ हामी यहाँबाट मैपी मन्दिरमा त्यो स्वयम्वरको मालाहरू गरिसकेपछि हामी चाहिँ गोर्खा गएर चाहिँ फेरि सबै नेवारी कल्चरबाट बिहे भयो, दुइटै भयो।
दाइजो लिएर बिहे गर्नुभयो कि भएन सर?
म यति विरोधी हो कि दाइजोको बारेमा होइन, जस्तो मैले योभन्दा अघिल्लो एपिसोडमा मेरी बासैमा पनि मैले दाइजोको बारेमा अलिकति लेखेको थिएँ, बोलेको थिएँ होइन। जस्तो हाम्रोमा चाहिँ दाइजो लिने दिने, जस्तो अझै उता तराईमा त एकदमै यति दाइजो चाहिन्छ भन्ने टाइपको हुन्छ अरे, त्यो एकदमै नराम्रो प्रथा हो क्या होइन। दाइजो भने त त्यो अर्काको सम्पत्तिमा त्यो गर्ने नै होइन, मेरो चाहिँ आफ्नो होइन, आफै अब यो चार हात खुट्टा छ
जिन्दगी बिताउने हामी दुईजनाले हो, सङ्घर्ष गर्ने हामी दुईजनाले हो होइन। त्यो भएपछि किन बुवा मम्मीलाई दुःख दिने? बुवा मम्मी त यसै हामीलाई पर्मिसन दिइसक्नुभयो, ठिक छ आफ्नो लाइफ गरेर खाऊ भनेर। त्यो भएपछि हामीले यत्रो हुँदासम्म पालिदिएको बाबुआमालाई अब पनि ले भनेर माग्न मिल्दैन कि। त्यो
त्यो भएर दाइजो
बिहेपछि चाहिँ जस्तो न्युज आयो मिडियामा होइन, पहिला सुन्दरी आहा कति राम्री बल्छीकी श्रीमती भनेर एकदम न्युज आयो, त्यसपछि चाहिँ नराम्रो त्यो ट्रोल टाइपको आयो होइन, त्यसलाई कसरी लिनुहुन्छ त्यसमा?
यस्तो हो। मलाई त अलवेज पोजिटिभ, म कहिले रिसाउँदै रिसाउँदिनँ होइन। धेरै साथीहरूले तँ चाहिँ अचम्मको छस् यार, रिसाउँदिनस् के भएको भनेर, के खानु रिसाउनु त होइन। मेरो बारेमा पहिला पहिला बल्छीको फोटो राखेर पनि कति ट्रोलहरू आए होइन। अहिले पनि जस्तो कनुको फोटो मेरो फोटो त्यो ऊ भइसकेपछि त्यो फोटो भनेपछि म एउटा कुरा अहिले जोड्छु होइन। अनि त्यो फोटो राखेर चाहिँ नि सुरुमा वाउ बल्छीको बुढी राम्री भन्ने, अनि अहिले कतिले चाहिँ नि धेरै अथक प्रयासपछि बल्छीमा होइल माछा परेछ कुनै के के यस्तो यस्तो आयो नि होइन। अब त्यो मलाई केही लाग्दैन, जे हो नेगेटिभ या पोजिटिभ जे भयो भने मेरो लागि हाम्रो लागि माया गर्नुभयो दर्शक श्रोताले, त्यस कारणले एकदम जे भने पनि पाउनुहुन्छ तपाईँहरूलाई एकदम दिलदेखि एकदमै खुलेर हामी
स्वीकार्नुहुन्छ?
पर्मिसन ग्रान्टेड।
एकदमै, किनभने मलाई थाहा छ नराम्रो अचकालले नै पक्कै भन्नुहुन्न होइन, हामी नराम्रो पनि गरेको छैन भनेदेखि तपाईँहरूलाई मनमा लागेको कुरा भन्न पाउनुहुन्छ। र त्यो भाइरल भयो जुन एउटा फोटो थियो मैले कनुलाई यस्तो गरेको, त्यो फोटो खिच्ने भाइ पनि यतै छ कता छ, म भाइलाई बोलाउँछु ल, भाइ यता आउनु।
ओके, एकदम भाइरल।
त्यो भाइ
उहाँले चाहिँ ज्याकेट स्याकेट खोलेर आउँदै हुनुहुन्छ पुरा।
मेरो चाहिँ एकदमै नजिकको भाइ, आत्मीय भाइ राजकुमार लामिछाने।
हजुर हजुर,
अनि अहिले जहाँ हामी यो इन्टरभ्यू लिइरहेछौँ मार्को पोलो क्यापिटल मेडिकल उनीहरूकै हो होइन। र त्यो फोटो चाहिँ जुन जसको पोस्टमा पनि मैले देखेँ, जुनसुकै
उहाँकै फोटो होइन न्युजमादेखि लिएर कमालको फोटो खिच्नु भएछ तपाईँलाई सुटमा होइन।
न्युज जहाँ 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 पुग्यो नि त्यो फोटो
हजुर,
चाहिँ कान्छाले खिचेको फोटो हो क्या।
धन्यवाद मिडियाको लागि, तपाईँले फोटो उपलब्ध पनि गराइदिनु भयो।
Thank you.
अनि उहाँहरूलाई पहिला चिन्नु भएको थियो कि थिएन तपाईँ?
सानैदेखि चिनेर, सानैदेखि हेर्दै आएको दाइलाई।
अनि उहाँको चाहिँ उहाँ गर्लफ्रेन्ड हो भनेर, अहिले त श्रीमती भइसक्नु भयो होइन, गर्लफ्रेन्ड हो भनेर चिन्नु भएको थियो?
हजुर, पहिल्यैदेखि थाहा थियो, लगभग मलाई पनि 6 वर्ष अगाडिदेखि नै थाहा थियो।
6 वर्षदेखि नै थाहा थियो।
हजुर,
अनि भाउजू भाउजू भन्ने गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, के मनपर्छ भाउजूको?
दिदी भन्ने गर्थेँ पहिला त।
हजुर हजुर, आजकल भाउजू।
अहिले त अब दिदी नभन भाउजू भन।
हजुर,
अहिले भाउजू भन्नुहुन्छ
हजुर, सो तपाईँले चिन्नुहुन्थ्यो पहिलेदेखि, कस्तो लाग्छ अहिले भाउजू?
पहिल्यैदेखि चिन्थेँ। राम्रो लाग्छ।
भाउजूको के कुरा राम्रो लाग्छ?
के त्यस्तो स्पेसल यही भन्ने त छैन, तर
हजुर
ओभरअल सबै।
ओभरअल
हजुर,
एउटा कुरा म भनिदिन्छु, भाइ चाहिँ अहिलेसम्म गर्लफ्रेन्ड होल्डर होइन, नभएको मान्छे।
नभएको मान्छे एकदम
यति राम्रो फोटो खिच्ने मान्छे हेर्नुहोस् तपाईँको बिहेमा पनि।
भाइ मेरो बिहेमा सबैभन्दा हिट फोटो खिच्ने मेरो कान्छा, अहिलेसम्म गर्लफ्रेन्ड छैन, ह्यान्डसम पनि छ ऊ होइन, त्यस कारणले गर्दा गर्लफ्रेन्डको
भ्याकेन्सी अनाउन्समेन्ट।
हजुर, अनि के भन्न चाहनुहुन्छ हाम्रो दुईजना जोडी, स्पेसल जोडीलाई?
सुखद दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु, त्यही नै हो।
हजुर हजुर,
राम्रो छ उसको।
यति फोटो खिचेर भाइरल भइसक्नु गराइदिनु भयो होइन।
त्यही त जताततै त्यही फोटो त्यही फोटो त्यही फोटो। अनि त्यसपछि मैले कान्छालाई पनि भने, कान्छा तिमीले दामी फोटो खिचेछौ भनेको, अनि अँ दाइ खिचेको दामी भएछ, म त्यति दामी त होइन त, अब भनौँ न फोटो राम्रो आएको थियो होइन, त्यसको लागि thank you so much कान्छालाई।
धन्यवाद।
ल।
अब हामी प्रोग्रामको अन्त्यतिर पनि छौँ, धेरै लामो वार्ता पनि भइसक्यो हाम्रो। एउटा सिन गर्नु पऱ्यो होइन, तपाईँ त अब डिरेक्टर, स्क्रिप्ट राइटर सबै हुनुहुन्छ होइन, एउटा सिन आफै दिनु पऱ्यो, मलाई चाहिँ आउँदैन होइन। स्क्रिप्ट राइटर भएपछि कस्तो रोल सुहाउँछ थाहा नै छ होइन। सो सुरु गरौँ।
म यसो गराउँछु उसो भने म एज अ अहिले मेरी बासेको राइटर, डिरेक्टर, एउटा आर्टिस्टको हिसाबले गर्दाखेरि म चाहिँ मेरो बुढिया कनु र हाम्रो सुरक्षाजीलाई चाहिँ एउटा एक्टिङ गर्न लाउँछु है।
ओके ओके, डिफ्रेन्ट हुन्छ नि कति बल्छी
हो नि, किन होइन, अब म त्यहाँ बस्छु।
ओके,
अब कनुले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुरक्षालाई चाहिँ स्कुलबाट ढिला आए, सपोज 4 बजे स्कुल छुटेपछि 4:30 स्कुल आइपुग्नु पर्थ्यो, तर सुरक्षा आइपुगिन। त्यसपछि तिमीलाई के थाहा छ भन्दाखेरि छोरीको विषयमा, छोरी है मम्मी होइन, छोरीको विषयमा के थाहा छ भन्दाखेरि गाईगुई कतै कतै छोरीको चाहिँ त्यहीँ क्लासमा 9 क्लासमै पढ्ने केटासँग गाईगुई हल्का चलेको छ अरे भनेर अब तिमीले कराउनु पर्यो।
गर्मी भइसक्यो।
सुरक्षाले चाहिँ होइन मम्मी त्यत्तिकै भन्यो, साथीहरूले जिस्का मात्रै भन्नु पर्यो होइन। त्यसको लागि चाहिँ सुरुमा के भन्यो भने त आयो होइन, ए यो टाइमदेखि लिएर सुरु गर्नु पर्यो, तिमी एकदम एग्रेसिभ होइन, एकदम कराउनु पर्यो।
ओके, म यता। ओके ओके, म चाहिँ पुरा आउँछु ल।
ल है, ल रेडी, ल रेडी, आर्टिस्ट मोड, क्यामेरा, ल है, एक्सन,
मामु के गर्छ यार?
बसिराख्या कहाँ गएर हो नि यतिखेरसम्म चाहिँ? यही हो आउने समय? घडी हेर त।
घडी भर्खर 4:30 त भएको छ।
त्यही त, तिम्रो घडीमा त कहिले ढिला हुन्छ र? अनि पढाइ कस्तो छ?
cut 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 cut. त्यो तपाईँको के भयो भने जस्तो छोरीलाई मैले भनेको थिएँ नि कराउनु पर्ने क्या, लगभग पढाइको बेलामा हल्का दायाँ बायाँ लभ पर्न ला भएर कराउनु पर्ने, हेर त होइन त्यो होइन, यही हो तेरो आउने टाइम, हे 4:30 भइसक्यो, कति भयो तेरो पारा यही हो, यो चाहिने हो क्या, एकपल्ट फेरि गर्नु पर्ला है।
ए
क्यामेरा रेडी, ल है, एक्सन,
ल ल ल, हाई मामु,
के का है तँलाई यतिखेर हो आउने? कति बज्यो हेर त घडीमा त्यहाँ।
भर्खर 4:30 त भएको छ।
तेरो घडीमा त कहिले हुन्छ र 4 बजेको? सधैँ 4:30, 5, 6 बजेको हुन्छ। छोरी मान्छे भएर ढङ्ग छैन एउटा।
क्लास थियो कि मामु,
के को क्लास? लभको क्लास? थाहा छ तेरो चर्ती कला सबै मलाई।
साथी मात्र त हो
हुन्छ साथी, देखेछु मैले, देखेछु, सुनेछु मैले, तेरो साथी मात्रै हो कि?
होइन।
ओके ओके ओके, ल हस्, thank you, बस्नुहोस्। यहाँ चाहिँ मेरो बुढी करुणा र हाम्रो सुरक्षाजी अत्यन्तै राम्रो एक्टिङ गर्नुभएको छ।
Thank you so much.
त्यस कारणले गर्दा कुनै दिन कनु त हुँदैन, उसलाई इच्छै छैन होइन, सुरक्षाजीलाई कुनै दिन गर्नु पर्ला।
मेरी भाषामा एन्ट्री हुन्छ हाम्रो
हस्, thank you, रमाइलो भयो।
Thank you so much. Thank you.
झन्डै झन्डै रोइसक्नु भएको थियो।
म आफ्नै ठाउँमा आएँ।
क्यारेक्टरमा डुबेको हुनसक्छ होइन। सो कुराकानी धेरै लामो भइसक्यो होइन। यो जोडीको सफलताको शुभकामना पनि दिन चाहन्छौँ, धेरै दर्शकले पनि दिइसक्नु भएको छ होइन। अब दाम्पत्य जीवनको शुभकामना पनि छ होइन। दाम्पत्य जीवन भन्ने बित्तिकै दुईजनाबाट तिनजना कहिले बन्ने प्रश्न पनि आउँछ होइन। यसको विचार त अहिले गर्नुभएको छैन होला पक्कै पनि होइन। उहाँले पनि पढाउँदै हुनुहुन्छ, तपाईँको पनि करियर स्टार्ट नै छ होइन, एकदम मेहनत जोडतोडका साथ गर्दै हुनुहुन्छ। प्लानिङ कहिलेसम्मको लागि के छ यो जोडीको? तिनवटा भएको कहिले हेर्न पाइन्छ?
प्लानिङ 3जना हुने चाहिँ मलाई लाग्छ छिटै हुँदैन होइन, लाग्छ त्यही 3टा हुने 3 वर्ष लाग्न सक्छ।
तिनवटा हुन 3 वर्ष, तिनवटामा तिनवटा त होइन नि फेरि।
तिनवटा तिन त आमा त्यस्तो होला र, भइदिए राम्रो झन्, एकैचोटिमा सबै प्रब्लम एकैचोटि सक्यो क्या होइन। तर त्यस्तो त होइन, जे भने 2-3 वर्ष लाग्छ प्लानिङ गर्न।
2-3 वर्ष प्लानिङ छ होइन।
त्यसपछि।
So thank you so much. अझै प्रगति गर्नुहोस्, अझै यो जोडी सफल भएको शुभ देख्न पाऊँ होइन, अझै लामो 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 सातौँ जुनीसम्म होइन म पनि इन्टरभ्यू लेखिरहन पाऊँ, शुभकामना दिन चाहन्छु।
Thank you so much, thank you so much. हाम्रो विषयमा केही कुरा राख्ने एउटा यो मौका दिनुभयो, त्यसको लागि thank you so much personally हजुरलाई, हजुरको अनलाइन टिभीलाई, त्यस्तै गरी हाम्रो क्यामेरा खिच्दै हुनुहुन्छ उहाँलाई, र यो यति यो व्यस्त समय पनि यो टाइम निकालेर हाम्रो कुराहरू हेरिदिनु भयो, thank you so much सम्पूर्ण दर्शक भगवानमा।
करुणाजीको तर्फबाट दर्शकलाई के यति धेरै माया गरिदिनु भएको छ
मेरो तर्फबाट पनि एकदम एकदम यति धेरै रुचाइदिनु भएको छ, यति धेरै माया गरिदिनु भएको छ, सबै दर्शकहरूलाई thank you so much, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र online TV नेपाललाई पनि पर्सनल्ली नै thank you so much भन्न चाहन्छु।
online TV Nepal.
र हाम्रो जोडीलाई सधैँ रुचाइदिनुहोस्, आशीर्वाद दिनुहोस्, माया गरिदिनुहोस्, त्यही नै चाहन्छु।
Thank you so much.
Thank you.